बझाङको बाघ उपनामले परिचित रविन्द्र ढाँट म्याट्रिक्स फाइट नाइट MFA को च्याम्पियन बनेपछि विश्वमञ्चमा नेपालको नाम उच्च भयो। गत शनिबार राति साबिक विजेता भारतको चोकग्रेग कोरेनलाई हराउँदै ढाँट च्याम्पियन भएका थिए। 26 वर्षीय रविन्द्र पहिलो राउन्डदेखि नै कोरेनमाथि हावी भएका थिए। उनी पहिलो राउन्डमा डिस्ट्यान्स स्ट्राइकमा 6-4, क्लिन स्ट्राइकमा 8-3 र ग्राउन्ड स्ट्राइकमा 46-8ले अघि रहेका थिए। दोस्रो राउन्डमा कोरेनले रविन्द्र विरुद्ध पुनरागमनको प्रयास गरेका थिए, तर उच्च प्रदर्शन गरेका रविन्द्र कोरेनलाई रोक्न सफल भए। यो राउन्डमा रविन्द्र कुल स्ट्राइकमा 23 र कोरेन 18मा रहेका थिए। तेस्रो राउन्डको 54 सेकेन्डमा रविन्द्रले कोरेनलाई नकआउट गर्दै वान्टम वेट बेल्ट आफ्नो नाममा लेखाए। बझाङ जस्तो दुर्गमबाट उदाएका रविन्द्र ढाँटले मिक्स मार्शल आर्ट्स MMA मार्फत विश्वमञ्चमा नेपालको नाम उज्यालो बनाए।
Of this fight after 54 seconds of round 3 for your winner by knockout and the new
रिङमा भिडको उत्साह र क्यामेराको चमक बीच उनको नजर आफ्नो गुरु दिवस पिया लामा मार्फत थियो। भावुक हुँदै उनले उपाधिको जस दिवसलाई दिएका थिए। यो जितले नेपाली युवाहरूलाई प्रेरणा दिएको छ। निर्माण मजदुरबाट सुरु भएको जीवनयात्राका क्रममा प्रशिक्षक लामालाई भेटेपछि उनको जीवनले कोल्टे फेरेको थियो। लामाको संरक्षण र मार्गदर्शनमा रविन्द्रले थाइल्याण्ड, बाली हुँदै अन्तर्राष्ट्रिय प्रतियोगितामा सफलता हासिल गरेका छन्। MMF को च्याम्पियन बनेसँगै मिक्स मार्शल आर्ट्सको विश्वमञ्चमा नेपालको नाम उच्च बन्यो। उनको प्रशंसाले सामाजिक सञ्जाल भरियो। देशभित्र मात्रै नभई अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटले राम्रै चर्चा पाए। रविन्द्रको चौतर्फी प्रशंसा भएपछि बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले सम्मानको लागि उनलाई शितल निवास बोलाए। राष्ट्रपति पौडेलले रविन्द्रलाई एउटा माला र चिया बिस्कुटमा फर्काइदिन्छन्। नातागोता र आसेपासे पुग्दा दिवाभोज र रात्रिभोजमा रमाउने शीतल निवास एउटा बहादुर खेलाडी पुग्दा चिया र बिस्कुटमा सीमित हुनु पर्यो। नगदसहित सम्मान गर्नु त परको कुरा, शीतल निवासले एउटा सम्मान पत्र पनि दिन नसकेको कुरा उनका मेन्टर सिसन बानियाले बताएका छन्। बानियाले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्, एउटा माला लगाइदिएर 5 मिनटको भाषण हानेर फोटो भिडियो खिचेर हामीलाई चिया बिस्कुट खाऊ भनेर छाडियो। त्यो घिनलाग्दो हलमा ढाँटले एक कप चिया खायो अनि 20 मिनट सबैसित सिङ्गल फोटो खिच्यो। के यिनै हुन् त हाम्रा च्याम्पियनलाई दिने सम्मान? सिसन बानियाले सामाजिक सञ्जालमा यसरी आक्रोशपूर्ण भावमा असन्तुष्टि पोखेपछि राष्ट्रपतिले च्याम्पियन रविन्द्रलाई सम्मान भन्दा पनि अपमान गरेको भन्दै अहिले तीव्र आलोचना भइरहेको छ। आज रविन्द्र ढाँट केवल एक नाममा मात्रै सीमित छैनन्, नेपाली युवाका लागि सम्भावना र प्रेरणाको प्रतीक बनेका छन्। तर उनी बहादुर रविन्द्रलाई देशकै अभिभावक राष्ट्रपतिले एउटा सयपत्रीको माला र एक कप चिया र बिस्कुटमा सीमित गरेपछि खेलाडीलाई राज्यले गर्ने व्यवहार कस्तो छ भन्ने प्रश्न हुन्छ। क्षमता पहिचान भएका खेलाडीको संरक्षण र ठूला अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि तयार पार्नु राज्यको दायित्व हो। तर खेलकुदमा चरम राजनीति र नेतृत्वमा पुग्नेहरूमा विषय ज्ञानको अभावमा क्षमतावान खेलाडीहरू रविन्द्र जस्तै अपमानित हुनुपर्ने बाध्यता छ। खेलकुदलाई हेर्ने राज्यको दृष्टिकोण अहिलेसम्म स्पष्ट छैन। पटकी योजना र लोकप्रियताका लागि गरिने काम बाहेक खेलकुदको दीर्घकालीन विकासका लागि अहिलेसम्म सरकारले प्राथमिकता दिएको छैन। सरकारका कार्यक्रमहरू कुनै खेलाडीले पदक जिते उधारो नगद पुरस्कार घोषणा गर्ने र सम्मानको नाममा एउटा माला लगाइदिने भन्दा माथि उठ्न सकेका छैनन्। यसले नेपाली खेलाडीलाई राज्यले हेर्ने दृष्टिकोण कस्तो छ भन्ने प्रश्न हुन्छ। यसप्रति सरकार र सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। राष्ट्रको खेलकुद विकासका लागि उत्कृष्ट खेलाडीले अवसर खोज्ने होइन, राज्यले उत्कृष्ट खेलाडी खोज्ने परिपाटी बनाउन सक्नुपर्छ। अनि मात्र नेपाली खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्नेछन्। रविन्द्र ढाँटको यो विजय केवल व्यक्तिगत होइन, राष्ट्रिय गौरव हो। तर यस्ता गौरवलाई सम्मान गर्न राज्य चुकिरहेको छ। जबसम्म राज्यले खेलकुदलाई केवल औपचारिकता र प्रचारको माध्यम मात्र ठान्छ, तबसम्म यस्ता प्रतिभाहरूको मूल्याङ्कन न्यायसङ्गत ढङ्गले हुन सक्दैन।